एउटा दुईटा रक्सी ल्याउनु भएको छ, एउटा रक्सी खानुभएको रहेछ, एउटा रक्सी चाहिँ नखानु भएको रहेछ।
एकजना प्रहरीले आएर तपाईँ बाहिर जानुहोस् भनेर मेरो घाँटीमा यसरी चाहिँ ठेल्नुभयो।
तर उहाँ पनि पुरै नङ्गो अवस्थामा, सिर्फ पेन्टीमा मात्रै।
त्यस्तो झडप त ठुलो झडप केही पनि होइन सर।
बालक देखेर धेरै चित्त दुखेर आए। बच्चा दुईटा हुनुहुँदो रहेछ, एकदम रोएको थियो कि उहाँ बच्चा।
प्रहरीले यसरी धकल्ने क्रममा चाहिँ मेरो केही वाद विवाद भएको हो।
बहिनी पनि आउनुभएको थियो कि स्वयं, उहाँले चाहिँ लास हेर्न पनि सक्नु भएन दिदी।
यहाँबाट यो
हो कि जस्तो।
यिनीहरूको चाहिँ कुन लेखेको छ?
यम
एम बहादुर यो सर यहाँ यहाँ है
खैरेनी चितवन नगरपालिका 2 111 कोठा नम्बर।
यसो यसलाई
हेर्नु न तपाईँहरूले,
डेट सबै छ है।
यामबहादुर मगर खैरेनी चितवन नगरपालिका 2 घर उहाँको लेखिएको छ। त्यस्तै परिवार भनेर, परिवार भन्नुको मतलब श्रीमान श्रीमती नै हो त्यसको अर्थ।
त्यही
र 11:05 इन्ट्री गरेको भनेर उहाँले चिपाउनु भएको छ होइन, याम मगर भनेर। र यो पनि यो प्रहरी डिएसपी साहब फर्नेन्द्र भट्टराईले पनि हामीलाई जानकारी दिइसक्नु भएको छ। यसरी हेर्दाखेरि अहिले चाहिँ हाम्रो यो होटलको जो ओनर हुनुहुन्छ उहाँ चाहिँ यहाँ हामीले भेट्न सकेनौँ, उहाँको प्रतिनिधि मात्रै यहाँ हुनुहुन्छ। उहाँ चाहिँ कहाँ जानुभएको खास?
अहिले पोस्टमार्टमको लागि उहाँ प्रहरी पहुँचेपछि जानु।
तपाईँ चाहिँ होटलमा के हुनुहुन्छ? तपाईँको भाइ हो, तपाईँ के हो? छोरा हुनुहुन्छ?
म छोरा भतिजो हो।
छोरा हुनुहुन्छ। तपाईँलाई थाहा छ यो घटनाको विषयमा कि?
म अघि भर्खर आएको पोखरा गएको थिएँ होइन, त्यति जानकारी छैन।
ए भर्खरै आउनुभयो। Okay okay, thank you so much.
जाउँ त माथिको रुममा जाउँ
हवस्, धन्यवाद।
अनि तपाईँहरूको एउटा कुरा मैले चाहिँ के सोध्न
रुममा चाबी लाएर गयो।
एकैछिन।
चाहेँ भनेदेखि,
अलिकति
उसले चाबी, प्रशासनले चाबी लिएर गएछ।
सुन्नु न, होटेलले त नागरिकता माग्छ नि, हामी जहाँ बस्दाखेरि नागरिकता माग्छ नि, त्यो होटलको बिमा दर्ता भएको छ छैन भन्ने कुराको नागरिकता प्रमाण हुन्छ नि।
ए चाबी लिएर गयो।
कति नम्बर हो? कति नम्बर हो सर? सोध्नु सर।
सिस्टम चाहिँ त्यो हो क्या। र हामी त्यो रुममा जाँदैछौँ जहाँ दुईजना व्यक्ति महिला र पुरुष मृत अवस्थामा भेटिनु भएको थियो। र हामी त्यो
100 कति भने 111 11
102 भन्यो क्या,
11।
111 नम्बर रुममा, यही रुममा अहिले प्रहरीले ताला लगाएर गइसकेको अवस्थामा हामी देख्न सक्छौँ। र यहाँ सिसी क्यामेरा पनि छ, सिसिटिभी क्यामेरा।
सिसी क्यामेरा छ, यहाँको फुटेजहरू पनि अवश्य पनि उहाँहरूसँग सुरक्षित होला र प्रशासनले सही यसको छानबिन गर्नेछ भन्ने हामीले आशा राख्छौँ। रिपोर्टिङ गरिरहेका छौँ। साथसाथै रहस्यमय जसरी बस पार्कमा होटलभित्र बन्द कोठाभित्र महिला र पुरुषको रहस्यमय मृत्यु भएको छ, सोही रहस्यमय मृत्यु प्रत्यक्षदर्शी
मेरो सुनिता गुरुङ।
हुनुहुन्छ सुनिता गुरुङ, उहाँसँगको कुराकानीमा जोड्न चाहन्छु। नमस्ते।
नमस्ते।
के थियो त्यहाँको अवस्था? तपाईँ जाँदाखेरि के थियो त्यहाँको अवस्था?
म पहिला जाँदा त मलाई जान दिनु भएन त्यहाँ, पछि म बहिनीको मार्फत, बहिनी मेरो महिला प्रहरी हुनुहुन्थ्यो, उहाँको मार्फत नै म गएँ माथि। माथि जाँदाखेरि मलाई बालक देखेर धेरै चित्त दुखेर आएँ कि जे होस् बच्चा मृतकको आइमेको बच्चा दुईवटा हुनुहुँदो रहेछ। एकदम रोएको थियो कि उहाँ बच्चा, एकदम मृतक पनि दुवैजना एकदम नङ्ग अवस्थामा हुनुहुन्थ्यो। लेडिज पनि पेन्टीमा, छोरा मान्छे पनि पेन्टीमा हुनुहुन्थ्यो। अनि छोरा मान्छे भुइँमा हुनुहुन्थ्यो भने छोरी मान्छेको घाँटी झुन्डेर पलङमा हुनुहुन्थ्यो। हातहरू सबै कक्रक्क परेको थियो दुवैजनाको। एकदम नमजा लाग्यो के सुन्दा पनि देख्दा पनि के। छोरा बच्चाले के गर्छौ बाबु, तिम्रो मम्मीले के गर्नुहुन्छ भन्दाखेरि हाम्रो यहाँ मोमो पसल खाजा पसल छ भन्यो बच्चाले। अनि यो मान्छे पहिला पनि आइरहेको थियो भन्दाखेरि अँ पहिला पनि आउनुहुन्थ्यो, घरमा आउने बस्ने जाने गर्नुहुन्थ्यो, अनि कहिले कहिले हामीलाई 10-20 रुपियाँ दिनुहुन्थ्यो भन्ने कुरा। अनि बाबा खै भन्दाखेरि बाबा चाहिँ घरमै हुनुहुन्छ, हाम्रो हेटौडा घर हो भन्ने कुरा गरे बच्चाले। अनि बाबासँग जाऊ अब राम्रो पढ्नुपर्छ भन्दाखेरि म त बाबासँग जाँदिनँ, बाबाले अति कुट्नुहुन्छ भन्ने कुरा गरेर मेरो पनि एकदम मन थाम्न सकिनँ कि त्यो बच्चाको कुरा सुनेर। अरू त मसँग त्यही बच्चासँग त्यति मात्रै कुरा भयो।
हजुर।
अरू त
जे होस्, दुईजना महिला पुरुष चाहिँ श्रीमान श्रीमती थिए कि के थियो?
हुनुहुन्न थियो। उहाँको श्रीमान चाहिँ काभ्रे हेटौडा हुनुहुँदैछ।
अलग अलग। हजुर।
हेटौडाको चाहिँ श्रीमान, श्रीमतीको माइती चाहिँ काभ्रे।
काभ्रे।
हजुर, केटा मान्छे जुन मृतक हुनुहुन्छ केटा मान्छे, उहाँ चाहिँ चितवनको हुनुहुँदैछ।
जुन मृतक पुरुष चाहिँ चितवनको, जुन मृतक महिला चाहिँ काभ्रेको।
हजुर हजुर, माइती काभ्रे, घर चाहिँ हेटौडाको।
हजुर, हेटौडा।
हजुर
भनेपछि उहाँको बच्चा, जुन बच्चासँग तपाईँ कुरा गर्नुभयो त्यो श्रीमान पुरुषको थियो कि महिलाको थियो?
हजुर,
के
बच्चा
महिलाको थियो।
महिलाको बच्चा हो, दुईवटा हुन् रहेछ बच्चा, दुइटै छोरा हुनुहुँदो रहेछ, एउटा 4 वर्षको, एउटा समथिङ 9 वर्ष 10 वर्षको होला त्यो बच्चा। साह्रै रोएको कि बच्चा, एकदम रोयो कि म अब कोसँग बस्ने होला, हजुरआमा हजुरआमा त हुनुहुन्छ तर मलाई कसले हेर्ला भन्ने एकदम रुनुभयो। त्यहाँ 4-5 जना हाम्रो होटल व्यवसाय सङ्घको मान्छे पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि मन थाम्न सक्नु भएन के। म त मन थाम्न सकेन, कुनै पनि क्वेसनै गर्न सकिनँ त्यो बच्चासँग के।
जसरी त्यहाँ बच्चाहरू रोइरहेको अवस्थामा तपाईँ देखेँ भन्नुभएको छ, अहिले पनि तपाईँको आँखामा आँसु टप्किरहेछ होइन? तपाईँ पनि एउटा आमा हो होइन? के थियो त जुन मृत्यु भएको पुरुषको पनि बच्चाहरू आएको थियो, आफन्तहरू को को हुनुहुन्थ्यो?
आफन्तहरू मैले त्यो केही पनि सोधिनँ, पुरुषको कोही आफन्त सोधिनँ, हेरिनँ पनि मैले, बस लेडिजको मात्रै बच्चा देख्नाले बच्चाको स्थिति, त्यो बच्चा रुको कन्ट्रोल गर्न नसकेर म सोध्न पुगेँ बच्चालाई।
हजुर। उहाँहरूको घर त फरक फरक ठाउँमा भयो, बसोबास चाहिँ काठमाडौँमै गर्दै हुनुहुन्थ्यो, के थियो अवस्था
फरक फरक जस छोरा मान्छेको चाहिँ मैले थाहा भएन, जस आइमी मान्छेको चाहिँ यहीँ व्यवसाय गर्नुभएको मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ।
काठमाडौँमै?
उहाँको मृतकको आइमी मान्छेको मृतकको बहिनी पनि आउनुभएको थियो कि स्वयं, उहाँले चाहिँ लास हेर्न पनि सक्नु भएन दिदी।
लगभग तपाईँलाई यहाँ घटना घटिसकेपछि कति बजे थाहा भयो?
मैले त बेलुकै समथिङ 4-5 बजीको हाराहारीमा म त घरमा बिजी थिएँ, बाहिर हल्ला सुनेपछि हेर्न जाँदाखेरि हामी हेर्न त पाएनौँ त्यति बेला। पछि मैले बेलुका साँझ समथिङ टाइम त मलाई एक्ज्याक्टली थाहा भएन, 7:30तिर 7तिर म गएको जाँदाखेरि चाहिँ म भित्र जान पाएर म भित्र गएर हेरेर पनि आएँ कि।
तपाईँले स्वयं प्रत्यक्ष हेर्नु भएको छ होइन? के थियो त्यहाँ घटनाको अवस्था हेर्दा, उहाँहरूको शव हेर्दा के लाग्छ तपाईँलाई?
मलाई त सब हेर्दाखेरि उहाँहरूले पोइजनै होला जस्तो लाग्छ, किनकि त्यहाँ रक्सी पनि थियो कि, रक्सी गिलास दुईवटा गिलास पनि थियो कि,
पोइजन खाएको जस्तो लाग्छ।
पोइजनै होला जस्तो लाग्छ।
यो कसैले हत्या गरेको होइन, उहाँहरूले आफै पोइजन खाएर आत्महत्या गरे जस्तो तपाईँलाई लाग्छ।
पोइजन खाएको जस्तो लाग्छ अनुमान। हजुर
हजुर। अन्य के थियो त्यहाँको वातावरण, के थियो? उहाँहरू दुईजना मात्रै हुनुहुन्थ्यो या अन्य व्यक्ति आउने जाने केही कुराहरू त्यहाँ होटेलको साउजी, किनभने तपाईँ त होटेल व्यवसायमै हुनुहुन्छ होइन, के कुरा भएको थियो?
हजुर,
केही कुराहरू थियो कि प्रहरीको केही कुराहरू सुन्दा के लाग्यो त्यस्तो केही सुन्नु भएन?
त्यस्तो केही पनि सुनेन मैले, सुन्नु बस
तपाईँले हेर्दा चाहिँ त्यो जेहेर खाएर चाहिँ मृत्यु भएको जस्तो लाग्यो तपाईँलाई?
त्यस्तो लाग्यो। एउटा दुईवटा रक्सी ल्याउनु भएको छ, एउटा रक्सी खानुभएको रहेछ, एउटा रक्सी चाहिँ नखानु भएको रहेछ। हेर्दाखेरि पोइजनै जस्तो लाग्छ कि दुइटैको। अब किनकि छटपटिँदै आएर छोरा मान्छे तल लड्नुभयो, छोरी मान्छे माथि नै बेडमै मर्नुभयो कि, त्यस्तो अवस्था।
छोरा मान्छे चाहिँ बेड मुनि भुइँमा र छोरी मान्छे चाहिँ बेडमा,
मुनि छोरी मान्छे चाहिँ बेडमै थियो, जस उहाँको मुन्टो झुन्डेको थियो कि, तर उहाँ पनि पुरै नङ्गो अवस्थामा, सिर्फ पेन्टीमा मात्रै दुवैजना।
दुवैजना।
Thank you so much.
Welcome.
हामी कुराकानीकै क्रममा छौँ। जसरी आज बस पार्कमा रहस्यमय मृत्यु भएको छ, एकजना महिला र एकजना पुरुषको होटलको रुमभित्र मृत्यु भएको अवस्थामा हामीले यो घटनाको न्युज प्रत्यक्ष प्रसारण गर्यौँ। साथसाथै प्रत्यक्षदर्शी हुनुहुन्छ र प्रहरीसँग पनि उहाँको केही झडप भएको थियो, उहाँसँगका केही गुनासो तपाईँ समक्ष पेश गर्न चाहन्छु। सर नमस्ते।
नमस्ते सर। त्यस्तो झडप त ठुलो झडप केही पनि होइन सर। म यहाँ छेउकै नाताले चाहिँ नि के भएको रहेछ भनेर बुझ्दै जाँदाखेरिमा डिएसपी साहबले पत्रकार बन्धुहरूसँग अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, त्यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। एकजना प्रहरीले आएर तपाईँ बाहिर जानुहोस् भनेर मेरो घाँटीमा यसरी चाहिँ ठेल्नुभयो। यसरी ठेल्ने क्रममा चाहिँ मलाई किन ठेल्नुहुन्छ तपाईँले, मैले सुन्न नपाउने, डिएसपी साहबको अन्तर्वार्ता मैले सुन्न नपाउने, हामीले माथि गएर हेर्न पनि नपाउने, दुई दुईजना मान्छेको लास परेको छ, अनि हामीले सुन्न पनि नपाउने, हामीले देख्न पनि नपाउने, हामीले सुन्न त पाउनु पऱ्यो कमसेकम डिएसपी साहब र जनप्रतिनिधिहरूको कुरा त के रहेछ त्यहाँ रहस्य भन्ने कुरो सुन्ने क्रममा चाहिँ एकजना चाहिँ प्रहरीले हामीलाई यसरी, मलाई चाहिँ यसरी घाँटी समातेर यसरी बाहिर धकल्नु भयो त्यो होटलको गेटमा सर। गेटमा धकल्ने क्रममा चाहिँ नि मैले के भन्यो भने मलाई किन धकल्नुहुन्छ तपाईँले, हामीले सुन्न पनि तपाईँले सुन्न पाउनु पर्दैन, तपाईँ बाहिर जानुहोस् भन्नुभयो। अनि वास्तवमा रहस्य के हो, कसरी घटना भयो त्यो कुरा त मलाई केही पनि जानकारी छैन। म बाहिर माथि जान पनि पाइनँ, जुन रुममा चाहिँ उहाँहरूको दुईजनाको मृत्यु भएको थियो त्यो रुममा म जान पाइनँ सर। तर प्रहरीले यसरी धकल्ने क्रममा चाहिँ मेरो केही वाद विवाद भएको हो। केही वाद विवाद हुने क्रममा केही झडप जस्तो स्थिति सिर्जना भएको थियो। डिएसपी साहबसँग मैले कुरा गरेँ। डिएसपी साहबसँग मैले कुरा गर्दाखेरि डिएसपी साहबले अब यो सामान्य हो, अब त्यस्तो चाहिँ नि सत्य तथ्य बाहिर पत्ता लाग्छ भन्नुभयो। मैले बाहिर सुनेअनुसार, पब्लिकली सुनेअनुसार चाहिँ सर, अब केटा मान्छेको घर चाहिँ चितवन, नो सरी, केटा मान्छेको पुरुषको घर चाहिँ उहाँ मकवानपुर हेटौँडा, अनि महिलाको घर चाहिँ काभ्रे भन्ने सुन्नमा आएको छ। अब दुवैजना विवाहित भन्ने पनि सुन्नमा आएको छ बाहिरी हिसाबले है सर, फेरि मलाई सत्य तथ्य मलाई थाहा छैन। अनि त प्रहरीसँग चाहिँ मेरो अलिकति केही समय चाहिँ झडप जस्तो स्थिति सिर्जना भएको हो। तर डिएसपी साहबलाई भेट्ने बित्तिकै डिएसपी साहबसँग मैले हजुरहरूको चाहिँ अन्तर्वार्ता मैले सुन्न नपाउने, हजुरहरूको वक्तव्य मैले सुन्न पाउने, सत्य तथ्य घटनाको कुरा चाहिँ मैले सुन्न नपाउने भन्दाखेरिमा हजुरले सुन्न पाउनुहुन्छ, केही समय मिडियाबाट नै आउँछ, तपाईँ अब केही समय शान्ति बनिदिनुहोस् भनेर डिएसपी साहबले पनि मलाई, डिएसपी साहब एकदम सौहार्दपूर्ण हुनुहुन्छ, उहाँले भन्नुभयो। तर सिपाहीले चाहिँ तल्लो दर्जाले अलिकति नराम्रो व्यवहार गरेको कारणले गर्दा मलाई चाहिँ धकल धाकल अलि हात हाल गरेको कारणले गर्दाखेरि म अलिकति दुखित भएको हो सर, अरू खास केही पनि होइन।
के छ यो घटना कति बजे लगभग घटेको थियो थाहा छ तपाईँ?
घटनाको विषयमा सर, घटनामा म धेरै पछि मात्रै यो कुरा जानकारी आएको हो।
तपाईँ भित्र जानुभयो कि भएन?
म भित्र जान पाइनँ सर, म भित्र जाँदा पनि गइनँ। अब क्राइमको प्रहरीहरू पनि आउनुभएको थियो, अनि चक्रपथको डिएसपी साहब पनि आउनुभएको थियो, बस पार्कको इन्सपेक्टर साहब पनि आउनुभएको थियो। हामी जानु त्यति आवश्यकता पनि मैले देखिनँ। म यहाँको युवा सङ्गठनको चाहिँ प्रतिनिधि पनि हो, काठमाडौँ जिल्लाको युवा सङ्गठनको प्रतिनिधि, टोखा नगरपालिका युवा सङ्गठनको प्रतिनिधि पनि भएको कारणले अब हामीभन्दा माथिल्लो निकायको चाहिँ अनुसन्धान विभागकै प्रतिनिधिहरू चाहिँ प्रहरीहरू आउनुभएको हुनाले म जानु त्यति आवश्यकता नदेखेर म गइनँ सर।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँहरू